यस, स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। आज आमा खुवाउने औँसीको दिन अनि हामी चाहिँ घर आइरहेछौँ। औँसीको दिन नै हामी आधा दिनमा घर आइपुगेका छौँ। आमालाई खुवाउनै बाँकी छ। बाटो यस्तो छ यहाँ आफ्नो घर जाने, पुरा रोड बनेको रहेछ अहिले। यी यसरी खनिरहेछन्। यो तलतिरको बारी चाहिँ हाम्रो है, हाम्रा बाको सम्पत्ति हुने चाहिँ। आया, घाम लागिरहेछ कस्तो, के साह्रो घाम लागेको नि। वैशाख मासमा। ऊ तिनीहरू हिँड्दैछन् अलि बोकेर। यस्तो छ है हाम्रो गाउँ चाहिँ। ऊ ल हेर्नुहोस् है हाम्रो गाउँ यस्तो छ। हाम्रो घर जाने बाटो यस्तो छ। देखाउँछु ल गाउँ एकचोटि, ल हेर्नुहोस्। त्यो देखिरहेको बारी चाहिँ हाम्रा बाको सम्पत्ति हुन्। ओइ, यो बोक न एउटा झोला। मलाई गाह्रो भयो। एउटा मामा हराएको हिँड्न नसक्ने आलु जस्तो। म परेर अनि माइत हिँडेको यसरी। किरेट खोइ
तेरा किन नउकिन चिप्लियो भने माथिको नि खस्छ।
लु हिँड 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 माइती हिँड। आमा खुवाउनलाई ताम्ला काम्ला बोकेर।
नजिक हुँदा त यस्तो टाढा के हुन्थ्यो होला,
टाढा भए यति नै हुँदैन थियो, आनन्दै हुन्छ त तिमीहरूलाई।
झरेर हिँड्न पर्ने भए
बाबुआमा
गाह्रो हुन्थ्यो होला। बुढालाई पर्छ लात्नु, बुढाले देख्दिनँ गाउँ।
बाबुआमा छोरीहरू कहिले आउलान् भनेर उहाँ हेरेर बसेर आउलान्। ए यो चाहिँ कटहरको रुख हो, भुइँ कटहर फल्या त रहेनछ, आज भोलि होइन फल्ने।
पाकेको पाकिसक्यो त फलेर।
ए यत्रो सानो रहेछ, यसलाई भुइँ कटहर भन्छन् हाम्रो घरमा। अम्बाको बुटो छ है, कफी छ यतातिर। बा घर आना भएको भनेको के छ र, सब कफी आज भोलि नै अलिअलि रहेछ त। ए यो हो कफी, हेर्नुहोस् कफी। आमा बाउ डिलाइ बसेर हेरेर बसिरहनु, कतिखेर आउलान् र। कतिखेर आउलान् र भनेर।
आयो होला।
त बुवा आमा बुवालाई नहेरी छ त, ऊ जाऊ जिउ गर,
आमालाई जी गर्दै
जाऊ आमाले जिउ गर।
उतै फर्किन्छ, उतै।
ओ हेलो,
अब यता जाउँ,
ओ हेलो, सुन्दैन नसुने आतरी बसेछ।
आउँछ यता जाउँ, यता यता
उतै उतै फर्केर बस्छ त है।
यता यहाँ माथि टेको,
लु
माथि टेको,
पत्ती काटेर बसेछन् त आमा। आधा दिनसम्म छोरीहरूले खुवाउन आएनन् भनेर पुरै बत्ती काटेर त।
के पाक्यो?
हेर छोरा हेर, लु जा जा भित्र गइदे।
त्यहाँ त जानुपर्छ थाहा
ए।
पुग्यो कि फर्किने? लु कुखुरा र त सानै आइज कुखुरा हेर्न। यस्तो छ, कफीको फुल फुल्दै रहेछ है। हौ ए आइज रे शान्ता दिदी, आमाले लाइन राखेर टिका लगाइदिने।
लगाइदिनु नि पहिले त्यो।
फोटो खिच न लाइन राखेर।
लगाइदिनु हामीलाई आइहाल्छ नि।
खै यहाँ बसिरहेको चाहिँ कहिले लगाइदिएला नि त भनेर बसिरहन्, लगाइदिइहालेन नि।
धेरै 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 शुभकामना छ, राम्रो होस्, आँटेको पुगोस्,
आमाले टिकी लगाइदिने रे आऊ।
सुखको दिन आउन्, दुःखको दिन हटुन्, रोग धेर सब हटुन्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, मुनले सोचेको कुरो पुरा होस्, छोरालाई राम्रोसित पालोस्।
छोराले पाल्ने हो कि छोरालाई पाल्ने हो?
पालिहाल्छ नि।
अहिले त किन पाल्छ त?
हुन्छ र के हो, ठुलो मम्मीलाई पाल्नुपर्छ अरे। यता हेर्न।
आधी भाग तेरो नि लाग्छ।
82 साल है यो।
तेरो नि भाग लाग्छ।
तेरो नि भार लाग्छ पाल्ने।
पाल्नलाई। गुडुङ गुडुङ गर्दै।
टिका लगाइदिएको म हाल्छु।
सधैँभरि जिउमा रोग नलागोस्।
राम्रो हो नि त भने हुन्छ नि।
नराम्रो भने
छोरालाई राम्रोसित पालोस्, रोग नहाँसी खुसीमा जिन्दगी बितोस्, सोचेको कुरो पुरा होस्।
के गर्नु, टिकी लगाइदिँदा है त। अनि बाबुले चाहिँ आमाहरूको मुख नहेर्ने।
हेर्दैछ त ऊ।
हेर्दै आएको होला नि।
हेर्दैछ त ऊ अनि। कति हेरोस् त्यहाँ भन्दा।
बाबु पनि टिकी लाउ ल, आमाले पैसी दिनुहुन्छ, टिकी लाउ लाउ टिकी लाउ।
धेरै पढ्नु, ज्ञानी हुनु, राम्रोसित आमा बुवा पाल्नु, बुद्धिमानी हुनु,
हजुरबाउलाई नि पाल्नुपर्छ।
नरिसाउनु,
भन्छ नि।
हजुरआमा।
राम्रोसित पाल्नु।
आफ्नो एक त म
के अरे?
यो आमाको।
आयो आयो।
जी गर आमालाई, जी गर, हात थाप्नु त आमा, यसरी थाप्नु न आमा।
ए थाप्नु पर्ने?
जी गर, अर्को हात।
ठुलो है।
यो चाहिँ अनि त्यहीँ देखियो।
लु पाला आयो हाम्रो नि टिका लाउने।
हामी उठौँ।
उठ उठ, निकाल आमालाई सिँगार्नलाई के के बोकेर आएछौ?
राम्रो होस्, जागिर ठुलो ठुलो राम्रो जागिर भेटियोस्।
त्यो त
मुनले सोचेको कुरो कहाँ कहाँ के के गर्नु मन छ त्यो पुरा होस्।
हस् खै त एकैछिन।
नारायणले रक्षा गरून्।
बाबु यहाँ आऊ, बेबी बेबी यहाँ आऊ।
मुनले आँटेको कुरो पुरा होस्। यहीँको।
पछि पछि पछि।
फुलिसक्यो त कपाल त।
कहाँ कहाँ होइन, हातपोती ढल्काएको त ढल्केको।
यस।
लड्छ भनेर चाहिँ आउँदैछु नहुनु।
आफै गएको।
ए बुवाले टिका लाउनु बाहिर त।
ए ओइ बुवाले टिका लगाइदिनु आइज। आइज अर्को दक्षिणा लिन नि। अर्को दक्षिणा लिन नि आइज है।
कहाँ कान्छी यहाँ बुवा म यहाँ छोरो आएको फोटो नि त।
अहिले उता छेउमा उभि अनि म खिचिदिन्छु। अहिले चाहिँ भिडियो खिचेँ होइन।
सानो मुखमा हात नहाल। बुवाले टिकी लगाइदिने रे क्या, हेर न। अहिले कुखुरै ठाउँमा राखिदिउँ नि त ल। टिकी लगाइदिने रे बुवाले।
गुँडभित्रै।
भगवान् नारायणले रक्षा गरून्।
कुखुरा हेर्न जाने हो, कुखुरा हेर्न जाने हो।
त्यो भने पानी आउँछ अरे भन्ने गफ गर्थेँ, आउँछ क्या हो।
अलिअलि भएछ। चिसो
काठमाडौँतिर त पर्छ अरे भने होइन, परिछ अरे भने पसल पानी पर्छ।
पर्छ पर्छ अरे।
पर्छ अरे, जे बोल्यो त्यही बोल्छ क्या अहिले।
जो जो त्यहाँ जो। ए जो त्यहीँ जो कुखुरा हेर्न जो।
हामीले जे बोल्यो त्यही रिपिट गर्छ अहिले।
के
हामीले औँसीको टिका पनि लायौँ, दक्षिणा बटुल्दैछन्।
त्यता नजाने लडिन्छ। बाबु नि ऊ बुवालाई जी गर्नुपर्छ। जी गर त बुवाले पैसा दिनु भएन हुन्छ र। लु बुवालाई जी गर बाबु, जी गर।
लु बाबु जी गर, लु
ओ भाग्यमानी हुन्छ है।
जी गर्यो जी गर्यो, कान्छोले जी गर्यो, बुवालाई जी गर्यो। यता पनि देखिरहेछ।
ल
लु सक्यो टिका लाउने। आमा आउनु यता, कहाँ गएको झन्? आमालाई खुवाउनु भनेर आएको, आमा भाग्छन्। आधा दिन बल्ल बल्ल आइपुग्यो हो।
त्यो भएर आमाले
ए हिजो के थाहा नै
ठुलीले उ लिएर आख भने होइन,
के
चोलो लिएर आख भन्दै थियो ठुली।
ए हो र? ल आमा केही नै ल्याइएन। मिश्री चाहिँ बुवालाई नै हो। अहिले चाहिँ यहाँ राखाउनु देखाउन
बुवाको कोट नि झिक्दैन, बुवालाई ठिक हुन्छ है हुँदैन?
कान्छीले यहाँ छ बुवा।
बुवा ऊ कोट ल्याइदिए लाउनु त एकचोटि,
हात धुनु अनि
हात धुनु अनि रातो लाग्ला फेरि। लगाइँदैन चप्पल त्यहाँ नराख।
साबुनले धुनु न। ल आमा यतै भेट्यो घरबाट लाउनु कि
आमालाई चप्पल घर बदा लाउने चप्पल अति जरुरी छ अरे भन्ने लागेको थियो हामीलाई, सुनेको थियो हामी। अनि अब जरुरी जरुरी लिएर आइदिए। यता आउनु न, यता आउनु,
भयो बुवाको सानो एकैछिन।
त्यहाँ बस्नु न, बस्नु त्यहाँ।
त्यो अर्को चाहिँ खालको चाहिँ भनेको मैले त।
कस्तो अर्को खालको
उ त्यो छिराउने के
बाह्रहरू
औँलो छिराउने
औँला छिराउने भन्दा पनि त्यो जुत्ता जस्तै के यसरी
अहिले देखाउनु, अनि अर्कोचोटि किनेर पठाइदिउँ। त्यहाँ मैले भने जस्तो र चाहिँ के हो, ठुलो चोलो ल्याखाने होइन, निकाल्न त अनि।
अँ कहाँ
कस्तो कहाँ हालिस्, ऊ त्यहीँ होला नि झोला।
गर्नु थाल्यो बाख्राले।
चुरा लगाइदिएन क्या शान्ति,
यसो पानीले धोएर आउनु नि।
हात धोएर आउनु आमा। के क्रिम लिएर आउनु त, लगाउनु त चुरा।
क्रिम चाहिँ लाउनु।
अँ क्रिम लाउनु अनि।
मैले सिएको त छैन चोलो।
ए त्यसो भए
अब यो किन ल्याइरहेको हो घरि कोट मसित जुवारी कोटै थियो नि, कोटले आएको थियो त।
खोइ लाउनु भनेर
लाउनु भनेर। ए यहाँ बुवा आमा सँगसँगै बुवा नुहाउने आउँछ नि अहिले हेर्न थालिसक्यो। ठिक हुन्छ है हुँदैन लाउनु त?
राम्रो रहेछ त।
हुन खाने यहाँ
चुडिन्छ नि।
यो चाहिँ सुहाउनु पनि रहेछ नि।
यो
ए ठ्याक्क भएछ होइन बुवा,
ठिकै।
ठिक्क भएछ ल। ए हिरो देखियो बुवालाई,
बुवाको फोटो खिचिरहेको खिच्दा
बुवालाई कोट लगाएको फोटो खिचेर हाल्नु पर्ला त, हिरो देखियो बुवालाई।
बुवाको रहस्य
यो चाहिँ निकाल्दैन हुन्छ, मन लागेन भने यिनीहरू चाहिँ।
त्यसैले
चुरा उतै सानो सानो लाउनु न हातभरि।
लगाइहालेछ नि, मैले मिलाएर लगाइदिन्थेँ।
अब भइगयो नि।
ल
अब
ठिक, ढाकाको चोलो ओढाइदियो,
धोती ल्याएर धोती लाउन आमा
ऊ धोती लगाइदिए शान्ति।
फोन गाउँको मगाउँको आमाले कहिले त आमा मुखमा हाल्दाखेरि नि छैन। लाउनु न है उठ्नु
आइदा हो आमालाई नयाँ नयाँ लुगा लुहे।
लाउन चाहिँ आउँदैन, म सम्हाल्छु, तपाईँ लाउनु न।
म आउँछु।
ठुली छोरीले लगाइदिन्छ नि, ठुली छोरीले।
त्यहीँ लगाइदिनु आमा। पट्यामा।
भरेको कोट चाहिँ
मन पर्यो कि परेन? नयाँ डिजाइनको फरिया ल्याइदिएको थियौँ आमा। फरिया कस्तो लाग्यो? आँगना लगेर लगाइदे ठुली पिँढीमा आमालाई सानो भयो।
12 हाते हो क्या?
ए, यहाँ बुवाको लुगाले आमालाई फरिया लगाइदिएकै देखेन कि आँगना जाऊ कि अलिक उना आओ। लु, आमाले बेहुलीले लगाएको गरेर लगाइहाले नि फरिया।
भोलि लाउर सिलाइहाल्छु नि।
कता गयो उता हेर्न।
ए, लु, यहाँ बस्नु त आमा। यो नि यसो हाल्यौँ।
टिका लगाइदिस्?
लगाइदिइसकेँ।
के रहेछ है?
यो नि लिएर आइदिएको।
पोतेको त लास्टै कालो भएछ है आमा। त्यही अर्को पोते हालिदिनु पर्छ है के हो लगेर?
त्यो कुन यो? यही हो?
अँ, तिलहरीको पोते अर्को हालिदिनु पर्छ कि के हो है? त्यो ओरिजिनलवाला नै।
त्यो के अरे, त्यो उसमा हालेको बढी भएको छ भने
ल्याइदेख, ल्याइदेख उ त्यसले।
यति त हो।
त्यो लौ मुनेर लाउने कि।
अँ, थाहा पाएँ, त्यो तिलहरीमा नि अर्को हालिदिनु पर्ला जस्तो।
कति सालको, कति सालको छ?
ओरिजिनल।
21 2 वर्ष पुग्छ बुवा।
2 पुगेर 3 लाग्छ।
21 भनेपछि यो 79 सालको।
80को।
ए, 80को?
फोटो खिच्ने, अर्को चोलो लाउने।
अहिले पछि खिचौँला। अहिले पछि खिचौँला। ओइ ठुली, आमालाई खुवाउन आएछ अनि त चाहिँ कहाँ कहाँ जान्छस्? आमा खुवाउन आकिस् रे। पहिला आमा खुवा, अनि छोरो खुवा।
आज शीतलाई पनि आज पानी आउँछ अरे पनि भन्थ्यो। आज पानी आउँछ भन्थ्यो रेडियोले भन्थ्यो, हाम्रो त रेडियोले पनि भनेै भनेन।
अनि हाम्रो औँसी चाहिँ सकेर यहाँ दिँदैछौँ। गुन्द्रुकको अचार, मासु, के भन्छ यो, गेडागुडी।